यो ब्रोकर फेभरेट भनेको चाहिँ के हो?
यो हामीले रिसेन्टली एउटा नयाँ फिचर हालिदिएको छ, हाल्न त अलि अगाडिदेखि नै हालेको हो होइन। यो ब्रोकर फेभरेट भनेको चाहिँ तपाईँको यहाँ हाम्रो सिस्टममा जानुभयो भने यो ब्रोकर जोनमा यहाँ ब्रोकर फेभरेट भनेर हालिदिएको छ। अब यो ब्रोकर फेभरेट भनेको के भन्दाखेरि चाहिँ सपोज यो माथिको दुईटा ब्रोकरले, यो माथिको टप 2 ब्रोकरले टोटल ट्रान्ज्याक्सन यो भएभरको कारोबारको 50% भन्दा बढी सेयर यदि किन्यो, सपोज यहाँनिर अहिले हेऱ्यो भने 38% यसले किनेछ अनि 6% यसले किनेछ होइन। र मिनिमम चाहिँ एउटा ऊ पनि हुनु पर्यो, 35 भन्दा माथि पनि हुनु पर्यो भन्यो भने त्यस्ता ब्रोकरको लिस्ट चाहिँ यहाँ आउँछन् है। जस्तो अब तपाईँले हेर्दै जानुभयो भने प्रायः सबैले 40, 45, 50 होइन, कसैको 60, 70% होल्डिङसम्म हुनसक्छ। जस्तो यहाँ 55 रहेछ होइन। अब यहाँबाट हेर्दाखेरि तलको टोटल भोल्युम पनि हेर्नुपर्छ। अब यो यसमा तपाईँले जानुभयो भने यहाँ यस्तो कम्पनीहरू चाहिँ लिनु भएन, ब्रोकर फेभरेटमा आए पनि 30 किता कारोबार भएको छ, टप 2 ब्रोकरले चाहिँ 10-10 किता किनेछ भने त्यो उनीहरूले त 75% होल्डिङ गर्यो होइन, त्यस्तो कम्पनी चाहिँ भएन। ब्रोकर फेभरेट भनेको चाहिँ कुनै पनि एउटा ब्रोकरबाट ह्युज क्वान्टिटीमा बाई भएर बसेका कम्पनीको लिस्ट निकाल्ने, फाइन्ड आउट गर्ने, अथवा सेल छ भने सेल गरेको लिस्ट निकाल्ने ठाउँ हो। कुनै पनि ब्रोकरले यदि ह्युज क्वान्टिटीमा सेल गरेको छ भने त्यस्ता कम्पनीको लिस्ट यहाँबाट चाहिँ इजिली यहाँ 71% सेल गरेको छ एउटै ब्रोकरले भनेपछि यो प्लेयरले अथवा ठुलो ब्रोकरले अथवा त्यही ब्रोकरको चाहिँ एउटा अलि ठुलो मान्छे भनौँ न, जस्तो 37,000 बेच्ने 3 करोड 20 लाखको भनेको अलिकति रिटेलर होइन नि त, अलि ठुलै भयो, त्यसरी चाहिँ बुझ्नु पर्यो हामीले।
एकजना चुकुल प्रयोगकर्ताले सोध्नु भएको छ वा उहाँको जिज्ञासा, उहाँले सिक्न चाहनु भएको चाहिँ ब्रोकर प्रो चलाउनको लागि रहेछ।
हजुर, अब यो ब्रोकर प्रो भनेको चाहिँ सपोज तपाईँले कुनै पनि कम्पनीको चाहिँ होल्डिङहरू यसो एनालाइसिस गर्नु पर्यो भने चाहिँ तपाईँले ब्रोकर प्रो युज गर्ने। एउटा यहाँ माथि सर्च अप्सनबाट कम्पनी छानेर होइन, अनि यहाँ ब्रोकरमा गएर एउटा ब्रोकर भनेको चाहिँ तपाईँको आजको दिनको होइन कुन बाई भइरहेछ कुन सेल भइरहेछ यहाँ टक्क टक्क देखिन्छ। अनि हिजोको हेर्न मन लाग्यो हिजोको कुन सेल भयो कुन बाई भयो यहाँबाट देखिन्छ। अब ब्रोकर प्रो भनेको ओभरअल अहिले यहाँबाट हेऱ्यो भने डिफल्टमा एक महिनाको नेट होल्डिङ आउँछ है। टप नेट होल्डिङ कसले कति गरेर छ, अहिले हामीले छानेको कम्पनी यो छ भने 44ले यति किता चाहिँ यो एभरेज रेटमा चाहिँ होल्डिङ गरेको छ भन्ने देखिन्छ। कहिलेकाहीँ यो नेट रेट जस्तो अहिले 408 देखाएको छ, कसै कसैको 700 पनि पुग्छ। त्यो चाहिँ कसरी पुग्छ भन्दाखेरि चाहिँ अब कसैले चाहिँ हरेक बाई एन्ड सेल, हरेक बाई एन्ड सेल त्यो पर्टिकुलर ब्रोकरबाट चाहिँ गर्दा गर्दा लसै लसमा गऱ्यो भने उसको नेट रेट उसलाई परेको आजको रेट त्यो माथि हुन पनि सक्छ। कसैले प्रफिटै प्रफिटमा किनबेच गरिरहेछ भने उसको रेट यहाँनिर लाखौँ किता हुनसक्छ, 100 रुपियाँ नि हुनसक्छ, 50 रुपियाँ नि हुनसक्छ। अब यसको मेन भनेको बाइङ र सेलिङ हेर्ने हो। नेट कुन ब्रोकरले एक महिनामा कति बाई भयो कति सेल भयो, अथवा मलाई चाहिँ एक हप्ताको हेर्न मन लाग्यो यही कम्पनी कसले बाई गर्यो अनि कसले सेल गर्यो भनेर यहाँबाट यसरी हेर्न मिल्छ। र धेरैले चाहिँ अब अलिकति लङ टर्म गर्नेले अब जनवरीदेखिको आजसम्मको चाहिँ सपोज कसले होल्ड गरिरहेछ अथवा कोसँग छ त बढी किता, कुन ब्रोकरसँग छ भनेर आइडेन्टिफाई गर्नलाई यो धेरै हेल्पफुल हुन्छ। र यो काइन्ड अफ कुनै ब्रोकरले एकुमुलेट गरिरहेछ कि भनेर हेर्ने ठाउँ पनि हो। यहाँबाट अब 6 महिना अगाडिको त हिस्ट्री त हामीलाई थाहा हुँदैन, यहाँ डेटा भइरहेको हुन्छ। 6 महिनादेखि आजसम्मको डेटमा आउँदाखेरि चाहिँ कुनै ब्रोकरले अलि ह्युज क्वान्टिटीमा होल्ड गरेको छ कि भन्ने त्यो चाहिँ यहाँ आउँछ।
अब अर्को।